एभरेस्ट नेपाल परिवारको तर्फबाट एभरेस्ट सूचना नेटवर्क प्राली अन्तर्गत एभरेस्ट नेपाल अनलाइन टिभीको तर्फबाट हामीले यो धुर्मुस सुन्तली फाउन्डेसनलाई नगद रूप 5000 चाहिँ उपलब्ध गराउने घोषणा गर्दछु।
कुरा चाहिँ यहाँसम्मको सफलता उहाँहरूको एउटा हस्पिटालिटी नै हो जस्तो लाग्छ। उहाँहरूको म्यानेजमेन्टै राम्रो भएको कारणले र जुन सेवामुखी भावले अगाडि बढिरहँदाखेरि ग्राहकको सन्तुष्टि नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। ग्राहकलाई सन्तुष्टि दिनु र एउटा लोकप्रियता हासिल गर्दै अगाडि बढिरहँदाखेरि यी सबै यसमा सबै चिज निराशै निराशा भइरहेको बेलामा, उकुस मुकुस्ताको सिचुएसन खडा भइरहेको बेलामा, के होला कसो होला भन्ने चिन्ता भइरहेको बेलामा, भ्रष्टाचारले जालो गाडिरहेको बेला, देशमा सबै चिज निराशै निराशा भइरहेको बेलामा, उकुस मुकुस्ताको सिचुएसन खडा भइरहेको बेलामा, के होला कसो होला भन्ने चिन्ता भइरहेको बेलामा, भ्रष्टाचारले जालो गाडिरहेको बेलामा, कमिसनको खेलो भइरहेको बेलामा, अलपत्र परियोजनाहरू, राष्ट्रिय गौरवका परियोजनाहरू अलपत्र भइरहेको सन्दर्भमा हामी सबै एकजुट भयौँ है। हरेक चाहिँ नेपाली चाहिँ विकास प्रेमी बन्नुपर्छ र साँच्चीकै देशलाई विकासको गतिमा अगाडि बढाउने हो भने हरेक व्यक्ति सरकार भएर काम गर्नुपर्छ भन्ने हिसाबमा एक स्वतन्त्र नागरिकको हिसाबमा हामीले यो चाहिँ अभियान सञ्चालन गरिरहँदाखेरि यसले दिने सन्देश अत्यन्तै सकारात्मक हुन्छ। भोलिका दिनमा सरकारलाई पनि सबभन्दा ठुलो ध्यानाकर्षण र पाठ सिकाउने यसरी पो काम गर्नुपर्ने रहेछ भन्ने कुराको चाहिँ एउटा सिस्टम पनि बस्छ जस्तो लाग्छ। र हामी एउटा विकास निर्माणको एउटा सिस्टम छिटो गर्नुपर्छ, कमिसन अथवा भ्रष्टाचारको खेलोतिर अल्झिनु हुँदैन, साँच्चीकै देशलाई विकासको गतिमा अगाडि बढाउनुपर्छ। अब नागरिक तातिने बेला आयो है, अब पनि जनता चुप्प लागेर बस्नु हुँदैन, सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ भनेर अगाडि बढिरहँदा हाम्रो अभियान भनेको नितान्त सकारात्मक सोचको अभियान हो। हाम्रो अभियान भनेको इच्छा शक्ति, मन, आँट, हिम्मत लिएर अगाडि बढिरहँदाखेरि सबै नेपाली चाहिँ एकजुट बन्नुपर्छ भन्ने एउटा राष्ट्रिय एकताको अभियान हो। धुर्मुस सुन्तलीको अभियान होइन, यो सिङ्गो देशको एउटा अभियान लिएर हामी अगाडि बढेका छौँ। र सम्पूर्ण सञ्चारकर्मीहरू जसले हामीलाई यो अभियानमा सुरुका दिनदेखि, अघिल्ला परियोजनादेखि अहिले रङ्गशाला निर्माण अभियानसम्म चाहिँ हामीलाई साथ दिनुभएको छ। तपाईँहरूको कारणले सबै नेपाली दाजुभाइ दिदीबहिनीले स्वदेशबाट विदेशबाट अभियान सञ्चालन गर्नुभएको छ। र म यो अभियानमा जोडिनका लागि विभिन्न जिल्लाबाट चाहिँ तपाईँहरूले अभियान थालिदिनका लागि अनुरोध पनि गर्न चाहन्छु र सहयोग सङ्कलन समितिहरू गठन गरेर जिल्ला जिल्लामा त्यस प्रकारका सहयोग सङ्कलन समिति गठन गरेर अपनत्व ग्रहण गर्नुभयो भनेदेखि झ्वाट्ट सुन्दाखेरि 3 अर्बभन्दा जो कोही पनि फेन्ट हुने नै हो, कत्रो ठुलो परियोजना, कत्रो चाहिँ आँट गरेको भन्ने पनि हो, तर आफ्नो सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ यो देशमा। हामीले त स्रोत व्यवस्थापन भएको खण्डमा बनाउन सकिन्छ भनेका छौँ र तोकिएको समयमा बनाउन सकिन्छ भन्ने अनुभवका आधारमा मैले एकदमै आत्मसात, एकदम कन्फिडेन्सका साथ किन भनिरहेको छु भने शिलान्यासको मितिले हस्तान्तरणको मिति तोकेर काम गर्दाखेरि हस्तान्तरणको मिति तोकिरहँदा एक दिन दुई दिन अगाडि नै हामीले चाहिँ बस्ती हस्तान्तरण गरेका छौँ। त्यो कुन सिस्टमले चाहिँ छिटो हुन्छ भन्ने कुराको केही ज्ञान भएको कारणले नै यो परियोजना सम्भव छ, आँट्नुपर्छ भनेर देशको आवश्यकताको परियोजना आँट गरेका छौँ। त्यसैले जिल्ला जिल्लाबाट सहयोग सङ्कलन समिति, जिल्ला स्तरीय, नगर स्तरीय, वडा स्तरीय विभिन्न सङ्घ संस्था, व्यक्ति विशेष, विभिन्न सामाजिक सञ्जाल, विभिन्न ग्रुपहरू स्वदेशबाट विदेशबाट अभियन्ता बनिदिनु भयो भने भोलिका दिनमा यो एउटा खेलकुदको विद्यालय हो रङ्गशाला। 77वटै जिल्लाबाट महत्त्वपूर्ण विधाका खेलाडी छनौट भएर त्यहीँ राखेर प्रशिक्षण दिएर चाहिँ राष्ट्रिय खेलाडी उत्पादन गर्ने र यो जनताले बनाउने, जनताले चलाउने र जनताका छोराछोरीले खेल्ने एउटा मोडालिटी, सामाजिक मोडालिटी र सञ्चालन पश्चातको आम्दानी पनि तिनै खेलाडीका लागि र बाँकी हिस्सा सामाजिक काममा खर्चिनका लागि एउटा सामाजिक कोष खडा गर्नका लागि हामीले यो अवधारणा ल्याएका हौँ। यो अभियानको विशेष उद्देश्य भनेकै एउटा सामाजिक कोष खडा गर्नु पनि हो। जुनसुकै विपदको घडीमा चाहिँ हरेक नेपालीलाई परेको विपदमा तुरुन्तको तुरुन्त कोषमा पैसा भयो भनेदेखि सामाजिक काम गर्नका लागि र भोलिका दिनमा धेरै विद्यालय बन्न सक्छन्, धेरै हस्पिटल बन्न सक्छन्, धेरै गरिबका घरहरू बनाउन सकिन्छ। पटक पटक सहयोगको अपिल गरिरहँदा आफूलाई पनि अप्ठ्यारो परेको हिसाबमा देशलाई चाहिएको स्थायी समाधान हो। दीर्घकालीन समाधानका लागि चाहिँ हामीले यो सामाजिक मोडालिटीमा रङ्गशाला बनाउँदैछौँ। कुनै व्यापारिक प्रयोजनका लागि, कुनै नेताको कोल्टामा कमिसन जानका लागि र त्यो कुनै पनि नाफा कमाउने उद्देश्यले व्यापारिक प्रयोजनका लागि यो रङ्गशाला बन्दै छैन। त्यसैले सम्पूर्ण सङ्घ संस्थाहरू जसरी आज प्रेसिडेन्ट ग्रुप अफ होटल चाहिँ हामीसँग जोडिएको छ एउटा अभियन्ताको हिसाबमा, यो जोडाइ सायद आजका लागि मात्रै होइन भन्ने कुरा चाहिँ मुसु मुसु हाँसेर पनि प्रश्न भइसकेको छ अध्यक्षज्यूबाट होइन।
यो चाहिँ कन्टिन्यू भइरहने उहाँहरूले प्रतिबद्धता पनि व्यक्त गरिरहनु भएको छ। यसै गरी धेरै होटलहरू छन्, धेरै उद्योगहरू छन्, धेरै व्यापारीहरू हुनुहुन्छ, धेरै समाजसेवीहरू हुनुहुन्छ। सबै पक्ष एकजुट भयो भनेदेखि देशमा एउटा मात्रै परियोजना बन्ने ग्यारेन्टी स्रोत व्यवस्थापन भएको खण्डमा यही गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो बहुद्देश्य रङ्गशाला बन्ने एउटा ग्यारेन्टी छ। त्यसैले यो अभियानमा सबैजना अभियन्ता बनिदिनुको लागि आग्रह अनुरोध गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई विशेष विशेष धन्यवाद। सञ्चारकर्मी साथीहरू, महानुभावहरू जसले हाम्रा यो परियोजनामा सुरुदेखि अथवा हरेक परियोजनामा अभियन्ता बनेर चाहिँ काम गरिदिनु भएको छ, सूचना सम्प्रेषण गरिदिनु भएको छ, धन्यवाद दिँदै प्रेसिडेन्ट ग्रुप अफ होटल सम्पूर्ण परिवारलाई भोलिका दिनमा अझै सफलताको कामना। कयौँ चाहिँ शाखा खोल्दै अगाडि गएर सिङ्गो देशै क्याप्चर हुन बेर लाउँदैन, सबैतिर क्याप्चरको अर्थ फेरि गलत अर्थ नलागोस्, सबैतिर होइन, सबै जिल्लातिर प्रेसिडेन्टको चाहिँ सेकुवा खाइरहेका मान्छे पनि भेट्यो भने त्यताबाट पनि यो अभियानमा चाहिँ अलिकति केही प्लस हुन्छ भन्ने स्वार्थ पनि हो। यो एउटा हाँसी मजाक आफ्नै ठाउँमा छ। सम्पूर्णलाई धन्यवाद दिँदै यो मौका जुन दिनुभएको छ यो मौकाका लागि पनि धेरै धन्यवाद र सबै अभियन्ता बनिदिनुहोस्, अपनत्व ग्रहण गरिदिनुहोस् भन्दै अन्त्यमा भन्न चाहन्छु, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, समृद्धि सम्भव छ हाम्रै पाला, बनाउँ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला।
दाइ एक कुराकानी गरौँ दाइ, कडै गयो दाइ, कुराकानी कडै
हजुर, होइन ठिक ठिकै गयो होला। अब यहाँ भन्नै पर्ने चिज भने कि बढी भने
चितवनको अलिकति भन्नु न समरी के कसो।
चितवनमा चाहिँ अहिले हामीले प्रारम्भिक चरणको पूर्वाधार विकासको काम सम्पन्न गरिसकेका छौँ। भनाइको।
यो समूहका साथीहरू सबैलाई म एकमुष्ट नमस्कार टक्र्याउन चाहन्छु। वास्तवमा प्रेसिडेन्ट जो होटल छ, व्यवसाय गर्नुभएको छ समूहमा, उहाँहरू नौ शाखामा हुनुहुन्छ। हामी एभरेस्ट नेपाल सूचना नेटवर्क प्रणाली अन्तर्गत एभरेस्ट नेपाल टिभी चलाउँदैछौँ। हामीले एभरेस्ट सूचना नेटवर्क प्रणाली अन्तर्गत हामी पहिलो अभ्यासमा छौँ। हामी पनि 9 स्थानमा पुग्दा अझ अरू ठुलो घोषणा हामी गर्ने स्थितिमा हामी पुग्नेछौँ। तर उहाँहरूले आज जो सामाजिक दायित्व अन्तर्गत घोषणा गर्नुभयो, पक्कै पनि उहाँमाथि हामी पनि साथमा साथ छौँ भन्ने एउटा प्रतिबद्धता सानो झिल्कोको रूपमा मात्रै राखेर मैले जान चाहेँ। किनभने साथमा साथ सामाजिक काममा हामी पनि छौँ भन्नका निम्ति एभरेस्ट नेपाल परिवारको तर्फबाट एभरेस्ट सूचना नेटवर्क प्रणाली अन्तर्गत एभरेस्ट नेपाल अनलाइन टिभीको तर्फबाट हामीले यो धुर्मुस सुन्तली फाउन्डेसनलाई नगद रूप 5000 चाहिँ उपलब्ध गराउने घोषणा गर्दछु। र यो सानो रकम हो, अत्यन्त सानो रकम हो। यसलाई अघि सीतारामजीले पनि भन्नुभयो, एउटा अभियानको रूपमा यसलाई जोडौँ भनेर उहाँले जो कुरा राख्नुभयो, यो अभियानको रूपमा अगाडि बढाउन हाम्रो अनलाइनले पनि विशेष भूमिका खेल्नेछ। म सीतारामजीलाई यो पनि कुरा राख्न चाहन्छु। र यो अभियानमा जो प्रेसिडेन्टका साथीहरूले आज यो सामाजिक दायित्व अन्तर्गतको धुर्मुस सुन्तली फाउन्डेसनलाई जो रकम हस्तान्तरण गर्नुभयो, त्यो साथमा त्यो सामाजिक कामको साथमा साथ मिलाउनका निम्ति कम्तीमा उहाँहरूलाई एक्लै नपारौँ न, हामी पनि छौँ है भन्ने एउटा प्रतिबद्धता यहाँ राख्नका निम्ति मैले यो घोषणा गरेँ र यो उपलब्ध हामी गराउनेछौँ। आज हामीले चेक बोकेर आएनौँ यहाँ, यो कुनै प्लान थिएन। खाता नम्बर हामी माग्नेछौँ सीतारामजीसँग र भोलि नै हामी त्यहाँनिर त्यो रकम उपलब्ध गराउनेछौँ र यो सम्पन्न गर्नका निम्ति एउटा अभियन्ताको भूमिका पनि हामी निर्वाह गर्नेछौँ भन्ने साथीहरूका बिचमा कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद।
दाइ शिलान्यास चाहिँ कसको हातबाट हुन्छ?
हामी राजधानी बाहिर मुलुककै केन्द्र भागमा पर्ने चितवनमा पनि हामीले 8औं शाखा उद्घाटन गरेर आइसकेका छौँ र यो 9औं शाखा आज हामी औपचारिक रूपमा समुद्घाटन गर्न गइरहेका छौँ र यो कार्यक्रमलाई म ढिला नगरी हामीले थोरै औपचारिकता मात्र निभाउन खोजेका छौँ र म योतर्फ नै तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। र आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनुको लागि प्रेसिडेन्ट ग्रुप अफ होटेलका अध्यक्ष हुनुहुन्छ, हाम्रो अभिभावक पनि हुनुहुन्छ आदरणीय शङ्कर भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा र आजको यस प्रेसिडेन्ट ग्रुपको यो 9औं शाखाको चाहिँ प्रमुख आकर्षण पनि हुनुहुन्छ उहाँ वरिष्ठ समाजसेवी, आम नेपालीहरू बीच निकै लोकप्रिय पनि हुनुहुन्छ र धुर्मुस सुन्तली फाउन्डेसन हरेक जनजनमा भनौँ न जनजनमा पुग्न सफल हुनुभएको छ। गरिब दिन दुखीको सेवामा उहाँ तत्कालै पुग्नुहुन्छ। त्यस्ता समाजसेवी व्यक्तित्व आदरणीय सीताराम कटेल धुर्मुसज्यूलाई म आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ धुर्मुस सुन्तली फाउन्डेसनको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ र चितवनमा नै क्रिकेट रङ्गशाला पनि बन्दैछ र त्यो तयारी पनि धमाधम भइरहेको छ, त्यो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथि रूपमा आसन गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 4 जुन यो यसै वडामा वडा अध्यक्ष हुनुहुन्छ मोहन विष्टज्यूलाई म उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वडा सदस्य कृष्णराज चालिसे हुनुहुन्छ, म उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु अतिथि रूपमा आसन गरिदिनु होला। हामीले बोलाएका विभिन्न पाहुनाहरूलाई पनि म निकै औपचारिक कार्यक्रम अलिक छोटो गरेको हुनाले म उहाँलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यसै ग्रुपका चाहिँ सञ्चालक हुनुहुन्छ कृष्ण भण्डारीज्यू, म उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी काशी भण्डारी हुनुहुन्छ, त्यस्तै गरी प्रकाश तामाङ हुनुहुन्छ, हाम्रो सेफ हुनुहुन्छ, त्यस्तै गरी अशोक ढुङ्गाना हुनुहुन्छ, जीवन थापा हुनुहुन्छ लगायत हाम्रा सम्पूर्ण कर्मचारी साथीहरू, त्यस समीर लामा पनि हुनुहुन्छ, म उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यसै ग्रुपका सञ्चालक हुनुहुन्छ लक्की भण्डारी र देवी भण्डारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु लगायत सम्पूर्ण हाम्रा अतिथिज्यूहरू। र अब हामी ढिला नगरी आजको यस कार्यक्रममा चाहिँ स्वागत मन्तव्य राखिदिनु हुनको लागि यसै प्रेसिडेन्ट ग्रुपका चाहिँ सञ्चालिका हुनुहुन्छ देवी भण्डारीज्यूलाई चाहिँ स्वागत मन्तव्य राखिदिनुभन्दा अगाडि सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ फुलमालाले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि म यसै ग्रुपकी सञ्चालिका हुनुहुन्छ देवी भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेसिडेन्ट ग्रुप अफ होटेलले चाहिँ यो हस्तान्तरण गरेको छ र सम्पूर्ण महानुभावलाई यो आफ्नो टिम मेम्बरलाई यता साइडमा आएर सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। प्रेसिडेन्ट ग्रुप अफ होटेलले एउटा सानो सहयोग चाहिँ हस्तान्तरण गरेको छ र यो अभियानमा पक्कै पनि हामी सबैले सहयोग गर्नुपर्छ र यो धुर्मुस सुन्तली फाउन्डेसनले नेपाल र नेपालीका लागि गरेको यो अभियान निकै सराहनीय छ र यो अभियानमा साथ दिन पाउँदा हाम्रो शाखा उद्घाटनको अवसरमा हामी निकै गौरवान्वित पनि भएका छौँ। र केही बेर सानो फोटो दिने कार्यक्रम पनि भइरहेको छ र यस लगत्तै हामीले हाम्रो शाखाको औपचारिक रिबन काटेर उद्घाटन गर्नेछौँ। आजका प्रमुख अतिथि र हाम्रा वडा अध्यक्षज्यू, हाम्रा अध्यक्षज्यूले संयुक्त रूपमा चाहिँ उद्घाटन गर्नुहुनेछ। त्यसपछि सामान्य भिजिट भएपछि फेरि आएर हामीले यहाँ चाहिँ उहाँले आफ्नो सान्दर्भिक भनाइ राखेसँगै यो कार्यक्रमलाई चाहिँ हामी औपचारिक ढङ्गले टुङ्ग्याउने त्यो पनि म जानकारी गराउन चाहन्छु।
हेलो। ए, म यता छु, ल म आउँछु है।
र हामी सिधै अब रिबन काट्नतर्फ चाहिँ जान्छौँ। त्यसपछि हाम्रो यो भित्रको चाहिँ भिजिट गर्नेछ।
अँ, भयो, म यहीँ छु क्या, कल ब्याक गर्छु। यहीँ छु म, कल ब्याक गर्छु, तिमीलाई कुरा गर्छु।
हेलो
ए।
हेलो हेलो, हाम्रो औपचारिक उद्घाटन भइसकेको छ र नौ शाखा आज हामीले समाजसेवी नेपाली
त्यसले अहिले साउन्ड दिन्छ, उहाँहरूलाई दिन्छ।
र हामीले औपचारिक हाम्रो उद्घाटन पनि गरिसकेका छौँ र यो क्रममा अबको
शङ्कर भण्डारीज्यू, काठमाडौँ महानगरपालिकाका वडाध्यक्ष, वडा नम्बर 4 का वडाध्यक्ष आदरणीय मोहन श्रेष्ठज्यू, वडा सदस्यज्यू, यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, जसले हामीलाई धुर्मुस सुन्तली बनाउनु भयो, जसले आज हामीलाई ऊर्जा दिएर, हौसला दिएर सामाजिक अभियन्ता बनाउनु भएको छ, तपाईँ सम्पूर्ण महानुभावहरूमा म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक नमन। आज यो शाखा उद्घाटन गरिरहँदा थप एउटा ऊर्जा पनि मिलेको छ, हौसला पनि मिलेको छ। प्रेसिडेन्ट ग्रुप अफ होटलले व्यावसायिक उत्तरदायित्व सँगसँगै सामाजिक यत्रो धारा प्रवाह आइरहेको छ, एउटा भन्नुपर्ने अर्को भन्ने लागि भन्ने डर भयो यहाँ, उभिएर भन्दा अर्कै भन्थे कि होइन। प्रेसिडेन्ट ग्रुप अफ होटलले चाहिँ सामाजिक उत्तरदायित्व पनि वहन गरेको छ आजबाट। विशेष गरी योभन्दा अगाडि पनि विभिन्न चिजहरूमा विभिन्न अवसरमा चाहिँ सेवामुखी भाव लिएर चाहिँ अगाडि बढेको बुझिएको छ। म धन्यवाद पनि दिन चाहन्छु। व्यावसायिक उत्तरदायित्व सँगसँगै सामाजिक उत्तरदायित्व वहन गर्दै यो ग्रुप चाहिँ अगाडि बढेकोमा हामी अत्यन्तै आभारी पनि छौँ। फाउन्डेसनको तर्फबाट विशेष धन्यवाद पनि दिन चाहन्छु। र आज 9औं शाखासम्म आइरहँदाखेरि सबभन्दा ठुलो कुरा चाहिँ यहाँसम्मको सफलता उहाँहरूको एउटा हस्पिटालिटी नै हो जस्तो लाग्छ। उहाँहरूको म्यानेजमेन्टै राम्रो भएको कारणले र जुन सेवामुखी भावले अगाडि बढिरहँदाखेरि ग्राहकको सन्तुष्टि नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। ग्राहकलाई सन्तुष्टि दिनु र एउटा लोकप्रियता हासिल गर्दै अगाडि बढिरहँदाखेरि यी सबै चिजहरू चाहिँ म्यानेजमेन्ट चाहिँ राम्रो चुस्त दुस्त भएकै कारणले र जो जो यो टिममा जोडिनु भएको छ उहाँहरू क्रिएटिभ भएकै कारणले चाहिँ 9औं शाखासम्म आउनुभयो होला। यो एउटा 9औं शाखामा आएर हाम्रो एउटा अभियानलाई सहयोग गर्नुभयो। अब 10औं, 11औं, 12औं, 13औं हुँदै चाहिँ सयौँ शाखाहरू खोल्दै अगाडि बढ्नुहोस्। रङ्गशाला महाअभियानमा चाहिँ यसरी नै अभियन्ता बन्दै अगाडि बढ्नुहोस्। हामी विशेष गरी कलाकारिता सँगसँगै सामाजिक काम गर्दै अगाडि बढिरहँदाखेरि समाजका दुखी गरिब असहाय अशक्तहरूको सेवा गरिरहँदाखेरि योबाट प्राप्त भनेको आत्मसन्तुष्टि हो, आनन्द हो र सबै नेपाली दाजुभाइ दिदीबहिनीको साझा भावना र साझा परिकल्पना सपनालाई लिएर हामी अगाडि बढिरहेका छौँ निजी क्षेत्रबाट, नागरिकको तर्फबाट। यसै गरी नै विभिन्न सङ्घ संस्थाहरू, व्यक्तिहरू जोडिँदै जानुभयो, अभियन्ता बन्दै जानुभयो र सबैले अपनत्व ग्रहण गर्नुभयो भने हामीले जुन परिकल्पना गरेका छौँ, हामीले एउटा अभियान सञ्चालन गरेका छौँ, यो हाम्रो अभियान त हुँदै होइन, यो सबै नेपालीको अभियान हो। जुनसुकै अभियानहरू पनि सफल हुन्छन् जस्तो लाग्छ र यो विश्वस्त पनि दिलाउन चाहन्छु कि यहाँहरू सबैलाई, यहाँहरूले चाहिँ सबैले एउटा साथ दिनुभएको छ, हौसला दिनुभएको छ। तोकिएको समयमा रङ्गशाला निर्माण अभियान यसरी नै सबै सङ्घ संस्थाहरूले सहयोग गरेको खण्डमा तोकिएको समयमा सम्पन्न पनि हुन्छ। र विशेष गरी आज यहाँ उपस्थित भइरहँदाखेरि उहाँहरूलाई म केही सुझाव पनि दिन चाहन्छु कि भोलिका दिनमा कोही ग्राहकहरूले पनि तपाईँहरूलाई चाहिँ कुनै प्रकारको कमेन्ट नगरून्, गर्ने अवस्था पनि सिर्जना नहोस्। र यहाँ सिङ्गो बिल्डिङ हेरिरहँदा, अवलोकन गरिरहँदाखेरि सबभन्दा राम्रो पक्ष चाहिँ कलात्मक छ, सुन्दर छ, सफा छ। इन्टेरियर डेकोरेसन पनि अत्यन्तै राम्रो गरेको देखिएको छ। जुन चिज हामी बस्ती बनाउँदाखेरि हामी एउटै मात्र अवधारणालाई अगाडि लिएर अगाडि बढेका थियौँ, त्यो एउटा कलात्मक हुनुपर्छ, सुन्दर हुनुपर्छ, देख्दाखेरि छुट्टै प्रकारको ऊर्जा मिल्नुपर्छ। यहाँ जो कोही मान्छे आउँदा पनि यहाँ बसेर खाइरहँदाखेरि पारिवारिक वातावरण भनौँ न, आनन्दको अनुभूति, केही रिल्याक्स पनि हुन्छ। भोको पेट लिएर यहाँ आइरहँदाखेरि ढिला सुस्ती भयो, टाइममा चाहिँ अर्डर गरेको सामान आएन, खानेकुरा आएन भनेदेखि त्यत्तिकै कन्भारो तातेर आउँछ। त्यो पनि टाइमिङमा पनि तपाईँहरूको चाहिँ अब चलिरहनु भएकै होला, त्यो पनि होस्। अब कतिलाई चाहिँ पिरो मन नपर्न पनि सक्छ, पिरो चाहिँ धेरै परेर चाहिँ फेरि मान्छे रन्थनिने अवस्था पनि नआओस्, होइन। खाना त आइहाल्यो, सेकुवा खाना त आइहाल्यो, 1.5 घन्टा पछाडि बल्ल बल्ल आयो, त्यही पनि पिरो यति हालेको रहेछ कि मेरी आमा 9 शाखा त खुलेछन्, 10औँबाट छाँटकाट छैन भन्ने स्थिति पनि नआओस्, यो पनि शुभकामना होइन। सायद यो सबै चिज म्यानेजमेन्टभित्रै पर्छ होइन। तपाईँहरूले यो सबै चिज क्लियर गर्नुभएको छ नि जस्तो लाग्छ। र यदि छैन भने पनि यसतर्फ सचेत भइदिन पनि आग्रह अनुरोध पनि गर्न चाहन्छु तपाईँहरू सबैलाई। जुन रूपमा हुनुहुन्छ र जुन स्पिडका साथ तपाईँहरू अगाडि बढ्नु भएको छ, भर्खरै भरतपुर चितवनबाट चाहिँ 8औं शाखा चाहिँ खोलेर चाहिँ अहिले यहाँ 9मा काठमाडौँमा हुन त धेरै ठाउँमा होला, यो चाहिँ अहिले यो ठाउँमा चाहिँ 9 शाखाको रूपमा अगाडि बढिरहँदाखेरि तपाईँहरू साँच्चीकै एउटा उद्देश्यका साथ चाहिँ अगाडि बढ्नु भएको छ, लक्ष्यका साथ एउटा सफलता हासिल गर्नका लागि अगाडि बढ्नु भएको छ। धन्यवाद दिन चाहन्छु। र हाम्रो अभियानलाई विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान जो जनस्तरबाट बनाउने एउटा हामीले सङ्कल्प गरेका छौँ, सबै नेपाली दाजुभाइ दिदीबहिनीको साझा भावना र परिकल्पना, सपना र सबैको आवश्यकताको विषय, सिङ्गो देशको आवश्यकताको विषय, देशका लागि केही गरौँ भन्ने इच्छा चाहना हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीमा हुन्छ र कतिलाई माध्यमको कमी पनि भइरहन्छ, कसरी जोडिने भन्ने यो एउटा अवसर हो। हिजोको दिनमा हामीले 280 भन्दा बढी परिवार खुसी बनाउनका लागि 4वटा एकीकृत नमुना बस्ती निर्माण गऱ्यौँ होला, त्यसले केही सीमित वर्गलाई खुसी दिलायो होला, तर यो यस्तो परियोजना हो, यसले सिङ्गो राष्ट्रलाई खुसी दिलाउँछ, सबै नेपालीलाई खुसी बनाउँछ। र अहिले हामी देशका लागि अपिल गरिरहेका छौँ, राष्ट्रका लागि अपिल गरिरहेका छौँ।